चाहिँ पछाडि पछाडि यसरी भिडियो बनाउँदै हिँडिरहेको छु। हामी चाहिँ हार भन्ने चाहिँ मानेको छैन, तैपनि हामी चाहिँ हिँडिरहेको छ है। समाउँछ खुब, समाउँदैन, केही समाउँदैन। आफ्नो सामान आफै जतन गर्ने हो गाइज, अनि हिँड्ने होइन। गाडीको लागि चाहिँ कत्रो पैसा आएछ। अगाडि अगाडि दिदी हुनुहुन्छ, पछाडि पछाडि म हिँडिरहेको छु, लुकुर हिँडिरहेको, पानी परिरहेको, पुरा पानीलाई च्यालेन्ज दिएँ। गाइज कम भयो, पानी कम भयो। सो हेलो एन्ड नमस्ते, welcome back to my new video. सँगसँगै स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै आरामै त हुनुहुन्छ होला नि है। म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ श्रावण महिनाको लास्ट सोमबार भएको भएर चाहिँ हामी चाहिँ बिहान मन्दिर जाने भनेको थियो त, तर त्यो पनि टाइम मिलेन। त्यस पछाडि चाहिँ हामी बेलुका आरती हेर्न जान्छौँ भनेर निस्केको, तर पानीले लास्ट च्यालेन्ज गर्यो। पानी यस्तो पानी परिरहेछ, तैपनि हामी चाहिँ निस्क्यो। दिदी अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि यसरी भिडियो बनाउँदै हिँडिरहेको छु। हेरौँ कहाँसम्म पुग्छौँ हामी, पुग्छौँ पुग्दैनौँ होइन। मन्दिर चाहिँ देख्ने ठाउँ चाहिँ हामी आइपुग्न लाग्यो। तैपनि लास्टै पानी परेर लास्टै झ्याउ गर्यो। छाता त छ, तैपनि मन्दिर भनेको चाहिँ हामी चाहिँ खासमा चाहिँ जानुपर्ने ठाउँ चाहिँ ऊ यहाँ हो, तर पानी परेर लास्टै ल्याङ गर्यो, के पो गर्ने होला होइन। तैपनि हामी चाहिँ हार भन्ने चाहिँ मानेको छैन, तैपनि हामी चाहिँ हिँडिरहेको छ है। हिँड्ने चाहिँ हामी दुवैजना मिलेर हिँडिरहेछौँ। दिदी उपारी हेर्नु न, दामी त दामी छ। हामी जाने हो, अब जाने भनेर आइसकेपछि आइहाल जाने नै नि। जाने भने यहाँनिर चाहिँ अर्को देवीको मन्दिर पनि छ, तर खासमा आज जानुपर्ने चाहिँ दुप्चेश्वर मन्दिर हो, तर पानीले लास्टै ल्याङ गर्यो। तैपनि हामी पनि पानीलाई च्यालेन्ज गर्दै निस्केका छौँ। हेरौँ सक्छौँ कि सक्दैनौँ होइन। मान्छेहरू छाता ओढेर त गइरहेछन् के अरे। अब हेरौँ हामी चाहिँ कहाँसम्मको कतिसम्मको सक्सेस हुन्छौँ भन्ने कुरो अब त्यहीँ गएपछि थाहा हुन्छ। खासमा चाहिँ हामी हिँड्ने बाटो चाहिँ यस्तो रहेको छ, यस्तो खत्तम छ, पुरा रमाइलो चलिरह। दिदी त उतै हुनुहुन्छ। हाम्रो गाउँको झरना है यो चाहिँ, सानो सानो। ए दिदी चाहिँ यसरी बिस्तारै हिँडेर नभयो पानीले गर्दा होइन।
कत्रो भलाएको है।
घरले चाहिँ हैरानै गरेको छ। समाउँछ खुब, समाउँदैन, केही समाउँदैन। आफ्नो सामान आफै जतन गर्ने हो गाइज, अनि हिँड्ने होइन। पुरा यहाँ चाहिँ फादरहरूले पनि पुरा धान यस्तो लगाएको छ। यस गाइज, हामी चाहिँ फाइनल्ली आइपुग्यौँ दुप्चे। ल ढोकामा नि हिँडिहालौँ हामी होइन। फाइनली आइपुग्यौँ। यो चाहिँ यहाँ रहेको छ, हामी यहाँ जान्छौँ अब एकछिन दर्शन गर्छौँ अनि त्यस पछाडि। फाइनली तारी खोलाको चाहिँ कत्रो पैसा आएछ, कत्रो ठुलो भएको। हिउँमा चाहिँ कति सानो हुन्छ, अहिले चाहिँ कत्रो ठुलो भइबस्यो। दामी वाल लागेको छ। उतापट्टि दबाईहरू वालहरू थिएन, अहिले चाहिँ दामी बनाएको छ। जस दुप्चे मन्दिरमा आएको पनि कति धेरै भएको थियो। अगाडि अगाडि दिदी हुनुहुन्छ, पछाडि पछाडि म हिँडिरहेको छु लुसुर लुसुर। अब हामी चाहिँ एकछिन मन्दिर दर्शन गर्छौँ अनि त्यसपछि भेटौँला है त गाइस। हेर्नुहोस् त हामी चाहिँ यसरी हिँडिरह, ल हिँडौँ दिदी।
आरती हेर्ने मान्छेले नि मजाले देखिराख्नु
यसरी हिँडिरह, पानी परिरह, पुरा पानीलाई च्यालेन्ज, पुरा पानीलाई च्यालेन्ज दिँदै
भइरहेको नि यसो भयो।
तयार छ। यहाँनिर दुप्चेश्वर मन्दिरको आरती हेर्ने धोका पनि पुरा भयो। अनि अहिले चाहिँ हामी सबैजना फर्किसक्यौँ, पारीतिर सबैजना फर्किसक्नु भयो। यहाँनिर चाहिँ झरना रहेछ होइन, टक्क यो बर्खामा मात्र आउने झरना हो। दुप्चेश्वर मन्दिर नजिकै रहेको मन्दिर चाहिँ यता रहेको छ। यसरी दर्शन गर्न आउनु होला सबैजना होइन। यहाँ मुनि चाहिँ यत्रो खोला रहेको छ। यो चाहिँ हिउँदमा चाहिँ सुकेर सानो हुन्छ, अहिले चाहिँ यत्रो ठुलो छ होइन। आज चाहिँ बेसरी पानी झरी पऱ्यो भएर पनि होला। जय शम्भो।